नमस्कार, नेपाली लोककथा युट्युब च्यानलमा सम्पूर्णलाई हार्दिक स्वागत छ। सदा झैँ आज पनि मैले हजुरहरूको माझमा एउटा नयाँ कथा लिएर आएकी छु। मलाई आशा छ यो कथा अन्त्यसम्म सुनेर साथ दिनुहुनेछ। अब लागौँ है त आजको कथातर्फ। आजको कथाको शीर्षक रहेको छ सम्झनाको तरङ्ग। उपत्यकाको कुनै सहरमा एउटा पुस्तकालय थियो। त्यही पुस्तकालयमा आदित्य प्राय बेलुकी पख आउँदथ्यो। पढाइ र पार्ट टाइम कामले ऊ थाक्थ्यो, तर किताबका पाना पल्टाउँदा उसले शान्ति पाउँथ्यो। त्यो दिन ऊ एउटा साहित्यिक किताब खोज्दै थियो। त्यही बेला उसले एक युवतीको मधुर स्वर सुन्यो। "एक्सक्युज मी, यो किताब छ?" उसले फर्केर हेर्दा रातो कुर्ता सुरुवालमा सजिएकी एउटी युवती देखियो। आदित्य मुस्कुरायो। "संयोगवश म पनि यही किताब खोज्दै थिएँ।" त्यसरी उनीहरूको पहिलो भेट भयो। युवतीको नाम थियो उर्मिला। पुस्तक केवल एउटा मात्र बाँकी रहेछ, त्यसैले उनीहरू सँगै बसेर पढ्न थाले। किताबका पानाहरूसँगै उनीहरूको संवाद पनि हुन थाल्यो। उर्मिलाले भनिन्, "म कविता लेख्छु। साहित्यले आफ्नो भावनासँग कुरा गर्न सिकाउँछ।" आदित्य हाँस्यो, "म पनि गीत गाउँछु। कविता र गीत त एउटै स्वर हो नि।" त्यसपछि उनीहरू प्रायः पुस्तकालयमा भेटिन थाले। कहिले बगैँचामा बसेर कविता सुनाए, कहिले गीत गाउँदै समय बिताए। बिस्तारै उनीहरूबीच आत्मीयता बढ्दै गयो। एक दिन आदित्यले भन्यो, "उर्मिला, जुन दिन म तिमीलाई भेट्छु, संसार रमाइलो लाग्छ।" उर्मिला लजाइन्, केही भनिनन्, केवल मुस्कान दिइन्। र त्यो मुस्कान नै आदित्यको लागि उत्तर थियो। त्यसपछि उनीहरूको सम्बन्ध केवल साथीको मात्र नभई प्रेमको रूपमा बढ्न थाल्यो। उर्मिलाले आदित्यलाई आफ्नो पीडा सुनाइन्। "मेरो परिवारले बिहेको कुरा गर्न थालेका छन् र म पढ्न चाहन्छु, कविता लेख्न चाहन्छु, तर समाजको दबाबले डर लाग्छ।" आदित्यले उनको हात समाउँदै भने, "मसँग धेरै छैन, तर साथ र माया छ। प्रेम डर होइन, शक्ति हो।" त्यो दिनदेखि उनीहरूबीच विश्वास अझ गहिरो बन्यो। उनीहरू एक अर्काको सपना र पीडा बाँड्ने साथी बने। एक साँझ आदित्यले हिम्मत जुटायो। "उर्मिला, म तिमीलाई माया गर्छु। शब्दभन्दा, गीतभन्दा गहिरो।" उर्मिला केही बेर मौन रहिन् अनि बिस्तारै मुस्कुराउँदै भनिन्, "म पनि तिमीलाई।" त्यो क्षणदेखि उनीहरू एक अर्काप्रति समर्पित भए, कहिले नछुट्टिने अठोट गरे। तर समय सधैँ सजिलो हुँदैन। उर्मिलाको परिवारले उसलाई अर्कै घरमा बिहे गर्ने तयारी गर्न थाल्यो। "छोरी, अब उमेर गइसकेको छ," आमा भनिन्। उर्मिला दोधारमा परिन्, परिवार वा प्रेम? आदित्य पनि आफ्नो आमा-बाबालाई कुरा गर्ने हिम्मत जुटाउन सक्दैनथ्यो। प्रेम र समाजबीच ठूलो सङ्घर्ष सुरु भयो। उनीहरू बगैँचामा भेटे। आँसु थाम्न नसकी उर्मिलाले भनिन्, "म तिमीलाई चाहन्छु, तर मेरो परिवार मलाई खोज्छ।" आदित्य भन्छन्, "उर्मिला, जे भए पनि हाम्रो सम्झना कहिले टुट्ने छैन।" त्यसरी उनीहरूले बाचा गरे। जसरी फूल वसन्तमा फुल्छ, उनीहरूको माया पनि स्मृतिमा सदा सर्वदा फुलिरहनेछ। अन्ततः उर्मिलालाई जबर्जस्ती गाउँ पठाइयो। आदित्यले अन्तिम पटक उर्मिलालाई भेटे। उर्मिला रुन थालिन्। "यदि म फर्किन सकिनँ भने हाम्रो सम्झनालाई बचाइदेऊ।" आदित्यले आँसु थाम्दै भन्यो, "तिमी जहाँ गए पनि म तिमीलाई गीतमार्फत जीवितै राख्छु।"
त्यसपछि उनीहरू छुट्टिए। प्रेम अधुरो रह्यो। उर्मिला गाउँ फर्किएपछि आमाबाबाले भनेको केटासँग विवाह भयो। उनी अर्कै घरकी भइन्, तर तन मन भने आदित्यमै अडिएको थियो। उता आदित्य एक्लै भए पनि गीतमार्फत उर्मिलाको सम्झना बढिरह्यो। पुरानो बगैँचा खाली देखिन्थ्यो, तर त्यहाँको फूल उनीहरूको प्रेमको साक्षी थियो। वर्षौंपछि साहित्यिक कार्यक्रममा आदित्य र उर्मिलाको संयोगवश भेट भयो। दुवैको जीवन बदलिएको थियो। उर्मिला एक बच्चाकी आमा भइसकेकी थिइन् भने आदित्य सफल लेखक भइसकेका थिए। तर जब उनीहरू फेरि पुरानो बगैँचामा पुगे, दुवैजना मौन थिए। त्यो मौनतामा आँसु, स्मृति, प्रेम सबै मिसिएको थियो। आदित्यले बिस्तारै भन्यो, "हामी जीवनमा सँगै छैनौँ, तर आत्मामा सँगै छौँ।" उर्मिलाले आँसु पुछ्दै टाउको हल्लाइन्। "प्रेम केवल सँगै बस्नु मात्र होइन, सम्झनामा जिउनु पनि प्रेम हो।" आदित्यले गहिरो स्वरमा भन्यो, "उर्मिला, हाम्रो प्रेमलाई समाजले स्वीकारेन, जीवनले हामीलाई छुट्यायो। तर एउटा कुरा पक्का छ, म तिमीलाई मेरो आत्मामा बोकेर हिँडेको छु।" उर्मिलाका आँखामा आँसु झल्कियो। "आदित्य, तिमीलाई थाहा छ, जब म घरभित्रको सबै काम र जिम्मेवारीले व्यस्त हुन्छु, म बाहिर हेरेर कल्पना गर्छु, तिमी कतै गीत गाइरहेका छौ कि भनेर। म देख्दिन, तर सुन्छु। आदित्य मौन रह्यो। त्यो मौनतामा सयौँ भावनाहरू थिए। उर्मिला, ऊ फेरि बोल्यो, "शरीर त टाढा भयो, तर आत्मा कहिले अलग हुँदैन।" उर्मिलाले हल्का मुस्कान दिइन्। "हाम्रो प्रेम अधुरो होइन आदित्य, अधुरो त तिनीहरूको नजर हो, जसले प्रेमलाई केवल विवाह वा परिवारसँग मात्र जोडिदिन्छन्। हाम्रो प्रेम स्मृतिमा, शब्दमा र आत्मामा अमर छ।" त्यो दिन बगैँचामा हावा चलिरहेको थियो। पातहरू खस्दै थिए, तर हरेक पात उनीहरूको प्रेमको सन्देश जस्तै लाग्थ्यो। उनीहरू त्यस ठाउँबाट छुट्टिए। वर्षौंपछि आदित्यले एउटा उपन्यास प्रकाशित गर्यो। त्यस उपन्यासको शीर्षक थियो, सम्झनाको तरङ्ग। उपन्यासमा आदित्यले आफ्नो शब्दमार्फत उनीहरूको सम्पूर्ण कथा उतारेको थियो। पहिलो भेट, साझा किताब, कविता र गीत, बगैँचामा गरिएका बाचा, समाजको दबाब, वियोगको आँसु र अन्ततः आत्मिक प्रेमको निष्कर्ष। पुस्तक बजारमा आएपछि पाठकहरूले यसलाई मन पराए। धेरैले भने, "यो त केवल प्रेमकथा होइन, आत्माको कथा हो।" उर्मिलाले पनि त्यो किताब पाइन्। उनले पढ्दा आँसु बग्यो। किताबका प्रत्येक शब्दले, प्रत्येक पानाले उनलाई आफ्नो जीवन सम्झाइरहेको थियो। उनले आदित्यलाई फोन गरिन्, "आदित्य, तिमीले हाम्रो कथा संसारलाई सुनायौ। म खुसी छु। अब मलाई थाहा भयो, प्रेमलाई टुटाउन सकिँदैन।" आदित्यले शान्त स्वरमा जवाफ दियो, "उर्मिला, यो उपन्यास केवल किताब होइन, यो त हाम्रो सम्झनाको तरङ्ग हो। जबसम्म यो सम्झनाको तरङ्ग शब्दमा छाइरहन्छ, तबसम्म हाम्रो यो प्रेम कहिले मर्ने छैन।" त्यसपछि दुवैजना मौन भए। आदित्य र उर्मिला जीवनमा कहिले सँगै हुन सकेनन्, तर उनीहरूको प्रेम सम्झनाको तरङ्गमा सदैव जीवित रह्यो।
यसरी नै यो कथा यही अन्त्य भएको छ। आजको कथा कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरेर नजिकै रहेको सब्स्क्राइब बटन पनि थिच्न नबिर्सनुहोला। हस्त नमस्ते।